आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, यहाँहरूलाई म टङ्कमणि घिमिरे हार्दिकतापूर्वक स्वागत अभिवादन गर्न चाहन्छु। म आज अमेरिकाको टेक्सस फोर्ट वर्थ बासवुडमा अवस्थित मन्त्र रेस्टुरेन्टमा छु। आज राष्ट्रिय स्वतन्त्र पार्टी टेक्सस च्याप्टरको छलफल कार्यक्रम साथसाथै मन्त्र रेस्टुरेन्टको पनि वार्षिक उत्सव परेकोले यहाँ विभिन्न कार्यक्रमहरू भव्य, सभ्य र मर्यादित रूपमा सञ्चालन हुन गइरहेका छन्। मन्त्र रेस्टुरेन्टका सञ्चालक रमेश थापा अतिथिहरूलाई स्वागत गर्न आतुर हुनुहुन्छ, स्वागत गरिरहनु भएको छ। एकदम ऊर्जाशील व्यक्तित्व, एकदम
नमस्कार, सबैलाई welcome छ। हाम्रो चाहिँ घन्टीमय होइन, घन्टीमय बनाउनुपर्छ यो रेस्टुरेन्ट पनि, सबजना आउनुपर्छ।
मन्द मुस्कान, हँसिलो व्यक्तित्व, मेहनती व्यक्तित्व, अमेरिकामा आएर निकै एउटा नेपालीपन, नेपाली मन र नेपाली एउटा आत्मीयताको सङ्गम बनाउनु भएको छ। उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्दै यसभित्रका गतिविधिहरू अब हामी हेर्न अगाडि बढ्नेछौँ। ल हेरौँ मन्त्रभित्रका गतिविधिहरू।
सुरु भयो। नमस्ते सम्पूर्णलाई। आज हामी चाहिँ मन्त्र रेस्टुरेन्ट एन्ड स्पोर्ट बारमा आएका छौँ र आज चाहिँ यहाँ एक वर्षको एनिभर्सरी, पहिलो यो मन्त्र रेस्टुरेन्ट खुलेको चाहिँ एनिभर्सरी रहेको छ र हामी सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका टेक्सासका सबै चाहिँ कार्यकारी समितिका मेम्बरहरू जम्मा भएर एकदमै भलाकुसारी गर्ने र रमाइलो गर्ने म्युजिक, लाइभ म्युजिक पनि रहेको छ र त्यही कार्यक्रमको लागि हामी आएका छौँ र विस्तृत भिडियो अब हामी भित्र गएर तपाईँहरूलाई देखाउनेछौँ।
नमस्कार, नमस्कार,
नमस्कार हजुर,
हजुरलाई यस युट्युब च्यानलमा हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरले अमेरिकामा आएर एउटा व्यवसाय सञ्चालन गर्नुभएको छ, यसको कसरी सुरुवात गर्नुभयो?
म चाहिँ 2012मा मेरो अल फ्यामिली चाहिँ आएको डिबी परेर आएको, बुढीले डिबी परेर। मेरो वाइफ नेम चाहिँ जुली अधिकारी अनि मेरो नाम रमेश थापा भइहाल्यो। हामीले चाहिँ 2012मा आएर यस्तै रेस्टुरेन्ट, म त रेस्टुरेन्टमै काम गर्ने मान्छे, म सेफमै, नेपालमा सेफमै काम गर्ने मान्छे। त्यसपछि यहाँ आइयो, डिबी परेर आइयो, तर डिबी पढ्दाखेरि चाहिँ सजिलो भन्ने कुरो भयो, यहाँ आएर चाहिँ देखियो। धेरै सङ्घर्ष गरेँ र मलाई हेल्प पनि गर्यो मेरो वाइफले। र म पहिला कुकमै भएको कारणले गर्दा यहाँ आएँ। यहाँ आएर चाहिँ सबै रेस्टुरेन्टमा 8वटादेखि 10वटा रेस्टुरेन्ट मैले खोलिदिएँ, ओपन गरिदिएँ। अनि सङ्घर्ष गर्दै जाँदाखेरि म पनि एउटा मेरो पार्टनरसँग, एउटा साथीसँग म 50% सेयर हालेर अलिकति पार्टनरको चाहिँ जोइन गरेर थोरै पर्सेन्टहरू लिएर अहिले गर्दै जाँदाखेरि चाहिँ अलिकति चाहिँ त्यो सङ्घर्ष गर्दै चाहिँ बल्ल रेस्टुरेन्टमा चाहिँ हात हाल्न पुग्यो।
अनि सङ्घर्षको यो सुरुका दिनहरूमा तपाईँले नेपालमा त्यस्तो व्यवसाय गर्नुभएको थियो अथवा यहाँ आएर एकैचोटि त्यो सोचाइहरू आयो?
नेपालमा पनि थियो मेरो, मैले सानोतिनो रेस्टुरेन्ट चाहिँ खोलेको थिएँ काठमाडौँमा, एउटा सानो पहिला मोमो पसल जस्तै, यसो एउटा नेपालमा भने चाहिँ भट्टी पसल भन्ने जस्तै एउटा सानो पसल थियो। मैले काम गर्दै अनि मेरो दाईहरूले चलाउनुहुन्थ्यो। त्यो चाहिँ मेरो चाहिँ एउटा पहिल्यैदेखि चाहना बिजनेस गर्नुपर्छ, एउटा चाहिँ आफ्नो खुट्टा उभिनुपर्छ भन्ने चाहिँ मैले एकदम पहिल्यैदेखि हृदयदेखि सोच्थेँ। अनि यहाँ आउँदा पनि मलाई चाहिँ फिल त्यही भयो, सबैले यसो बिजनेस गरौँ न, बिजनेस गर्नु भन्ने कुरो त्यस्तै कनेक्ट भयो। मलाई मनदेखि त्यो भएर मैले आफ्नै बिजनेस, अब सानोतिनो बिजनेस चाहिँ मैले अब सुरुवात गरेँ। अहिलेसम्म 7-8 वर्ष भयो मैले सुरु गरेको, तर मलाई राम्रै छ, ठिकै छ।
यो टेक्ससमा नेपाली समुदायबीच एउटा मन्त्र रेस्टुरेन्ट भन्ने चाहिँ एकदम लोकप्रिय छ। मानिसहरूले त्यहाँ एकचोटि खाएपछि फेरि जानुपर्छ भनेर मानिसहरूले चाहिँ त्यो तालिका बनाइरहेको मैले सुनिरहेको छु। अनि यसमा त्यस्तो एकचोटि आइसकेपछि फेरि आउने त्यस्तो गुरुत्वाकर्षण तान्ने त्यस्तो मिठो के हो त्यस्तो?
तपाईँले भने सही कुरा भन्नुभयो। यो चाहिँ कस्तो छ भने मैले चाहिँ यहाँनिर चाहिँ कसरी भने नेपालीहरूको एउटा जम्बो भएर चाहिँ मन्त्र रेस्टुरेन्टमा चाहिँ एउटा मन्त्रमुग्ध गरेर चाहिँ खानाहरू चाहिँ बनाउनुपर्छ, मान्छेहरूलाई टेस्ट गर्नुपर्छ भन्ने चाहिँ एउटा नेपाली ठेट नेपाली चाहिँ दिएर मैले आफैले मसलाहरू पनि आफैले बनाउने, त्यसपछि चाहिँ त्यो हरेक विभिन्न तरिकाहरूको चाहिँ त्यो माछाहरूको आइटम भयो, अनि बिरयानीहरू पनि आफ्नै तरिकाले बिरयानीहरू बनाउने, अनि त्यो चिकनहरूको हरेक कुराहरू आफै आफ्नै रेसिपी निकालेर मैले चाहिँ आफै तरिकाले बनाएको हुन्छु। अनि त्यो भएर अलिकति गाह्रो चाहिँ गाह्रो छ, तर सबै नेपालीले एकचोटि चाख्नमा चाहिँ आउनु भएको छ र आउनु मलाई साथ पनि गर्नुहुन्छ र मिठो बनाएर मिठो छ जस्तो गर्नु चाहिँ सोच्नु भएको छ उहाँहरूले। तर सकेसम्म मैले चाहिँ सबैलाई चाहिँ मिठो बनाएर मिठो दिउँ भन्ने चाहिँ मेरो सोचाइ हो।
तपाईँको त्यो खानामा के के आइटमहरू बन्छ, जस्तो ती आइटमहरू अथवा परिकारहरू के के बन्छन्?
मेरोमा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ अहिले ठेट नेपाली खानामा चाहिँ मोमोहरू बन्छ, अनि चिकन छोइला बनाउँछु नेवारी स्टाइलकोमा, अनि गोठ सेकुवाहरू पनि मैले आफ्नै मसलाहरू यहाँ राखेर टक्क मसलालाई चाहिँ पुरा त्यो अजिनामोटो हाल्ने हुन्छ, मलाई त्यस्तो त्यो केही हाल्नु मन लाग्दैन, त्यसरी बनाउँदैन। म नेचुरल एकदम एकदम सिम्पल तरिकाको चाहिँ मान्छेलाई खाना पनि टेस्ट होस्, वा नेपालको जस्तै फुड होस् भन्ने चाहिँ त्यो किसिमले चाहिँ आफैले चाहिँ सेकुवा, मोमो, छोइला, अनि यो टिमुर चिकनहरू, मुस्ताङ टिमुर चिकन, अब मुस्ताङको आलुहरू बनाउने, त्यसरी चाहिँ त्यो फ्लेभर लिएर आएर चाहिँ अलिकति टिमुरहरू राखेर अलिकति स्पाइसी फ्लेभर, नेपाली हिमालयको फ्लेभर चाहिँ मैले त्यसरी निकालेर राखेको छु।
मेरो केही दिन अगाडि अस्टिनबाट एकजना साथी आउनुभएको थियो। उहाँले के भन्नुभयो भने, म चाहिँ पहिले चाहिँ तपाईँ मन्त्रमा गएर खाजा खाएर अथवा त्यहाँको खाइसकेपछि बल्ल यहाँ जाने यताउति गरेँ भन्नुभएको थियो। त्यस्तै फेरि स्यान एन्टोनियोबाट आउनुभएकोले पनि मन्त्रमै गएर हामीले चाहिँ खाना खाइयो, क्या मन्त्र कस्तो ठ्याक्कै नेपालमाको फिलिङ भयो, अनुभूति भयो भन्नुभएको थियो। त्यसप्रति तपाईँलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। र अमेरिकामा आएर पनि नेपाली एउटा खाना, नेपालीपन तपाईँले दिनुभएको छ। तपाईँका आफ्नै सङ्घर्षहरू, कथाहरू छन्, त्यसप्रति त हामी कृतज्ञ छौँ। र अझ यो बिजनेसलाई अझ अगाडि बढाउने योजनाहरू तपाईँका के कस्ता छन्?
छ मेरो चाहिँ यसलाई चाहिँ यो मन्त्र चाहिँ यसलाई चाहिँ एउटा शाखा मैले सुरुवात गरेको छु, मूल यसलाई चाहिँ बनाएको छु। यसलाई चाहिँ दुई तिनवटा चाहिँ शाखामा लाने भन्ने कुरो प्लान गरिरहेको छु। अब हाम्रो ग्रुपबाट चाहिँ जानुपर्छ, अनि मैले चाहिँ अब ग्रुप बनाउँदै यहाँ टेन्ट गर्दै अनि अर्को मन्त्र अर्को मन्त्र खोल्ने चाहिँ मेरो 5वटा जति मन्त्र चाहिँ मैले अरू स्टेटमा पनि लाने भन्ने प्लान चाहिँ गरिरहेको छु। अब यो खोलेको छु मैले यहाँ भर्खर सुरु भएको, भर्खर चाहिँ 1 वर्ष भयो सुरु भएको। अब फेरि मैले चाहिँ अब अर्को रेस्टुरेन्ट चाहिँ अर्को हेरिरहेको, दुईवटामा हेरिरहेको छु। अब त्यो ग्रुपमा जाने हो। अझै मैले यसलाई चाहिँ राम्रो कसरी हुन्छ चाहिँ एकदम मिठो नेपालीको परिकारहरू ल्याउने त्यो तयारीमा चाहिँ छु म।
तपाईँको यो ऊर्जा छ नि, यो ऊर्जा छ एउटा, ओहो के गरौँ गरौँ भन्ने त्यो भावना, त्यो कसरी, कोही तपाईँको यो प्रेरणाको स्रोत कोही हो या भित्र अन्तस्करणबाट आफै आएको हो कि के हो? बुवा आमा हुनुहुन्छ त पक्कै पनि हुनुहुन्छ, उहाँहरूको पनि आशीर्वाद अथवा कसरी तपाईँ यसरी यसमा क्रियाशील अझ बढी गरौँ गरौँ भइरहेको छ?
मेरो चाहिँ यस्तो छ, मलाई चाहिँ कस्तो भने यो बिजनेसै गर्नुपर्छ, अलिकता चाहिँ केही गर्नुपर्छ, आफ्नो खुट्टा उभिएर केही गर्नुपर्छ। नेपाली हो पराई यो परदेशी भुइँ आएर पनि केही गरेर देखाउनुपर्छ र भन्ने चाहिँ मेरो भित्रै मनदेखि नि अझ केही केही गर्नै बाँकी छ। भर्खर म त भर्खर सुरुवात भएको छ यो, अझै के के गर्नुपर्छ भन्ने चाहिँ मेरो मनदेखि भित्री मनदेखि छ। अब बुवा आमा त फार्मेसी हो मेरो चाहिँ, अब अहिले बुवा पनि हुनुहुन्न, मेरो मम्मी पनि हुनुहुन्न, भर्खर 3-4 वर्ष भयो डेथ भएको। र पनि उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो नि, एउटा गर्नुपर्छ, आफूले आफ्नो खुट्टा उभिएर गर्नुपर्छ, भोलिको जिन्दगीमा राम्रो हुनुपर्छ, बिजनेस गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले प्रेरणा दिइरहनुहुन्थ्यो, आधार दिइरहनुहुन्थ्यो। अनि मलाई त्यही खुसी लाग्छ। अहिले उहाँकै आधार मलाई संस्कार भएको कारणले गर्दा म यो ठाउँमा अलिकति चाहिँ टेक्न सकेको हुँ सर। तर ऊर्जा चाहिँ मलाई मनैदेखि जो कोहीलाई पनि केही गरौँ है भने चाहिँ म चाहिँ त्यो एकदम अगाडि बढ्छु, मलाई चाहिँ त्यो मनैदेखि छ क्या सर। त्यो चाहिँ
अनि यहाँ नेपालबाट टेक्ससमा आउनुभएकाहरूलाई मन्त्रमा तपाईँले स्वागत गर्नको लागि केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरो चाहिँ सम्पूर्ण नेपाली साथीभाइहरू सबै सम्पूर्ण चाहिँ एकचोटि मन्त्रमा आएर एकदम खानाहरू चाखिदिएर, खाना यो यस्तो यस्तो प्रब्लम भयो, यस्तो यस्तो भयो भनेर भन्दिनँ, अथवा यति राम्रो छ भन्दिनँ। फेरि मैले सबै नेपालीहरूको चाहिँ लाई आउँदो बेलामा 10%, 15%, 20% पनि म डिस्काउन्ट दिन्छु। त्यसरी राम्रो चाहिँ सबैले समेटेर मलाई यहाँ यस्तो भयो भनेर चाहिँ भन्न सक्यो भने चाहिँ मलाई गौरव लाग्छ। सबै नेपालीहरूलाई welcome छ। त्यही नै हो, मैले अब अरू त भर्खर सुरुवात गर्दैछु, अरू त के भन्न सक्छु र यही हो।
पक्कै पनि यो तपाईँको यो प्रदेशमा आएर यो एउटा एक प्रकारको फुल फुलाउनु भएको छ, नेपाली भाषा संस्कृति नेपालीहरूलाई जमघट गर्ने एउटा संयोजन गर्नुभएको छ। कुनै कार्यक्रम गर्नको लागि पनि हलको व्यवस्था पनि छ।
छ।
छ सानो, अब सानो हलको अब 30-35 जना अनि मिटिङहरू हुन्छ यहाँ सबै। अब यो पार्टीहरूको मिटिङ पनि गर्छन् यहाँनिर, अनि चाहिँ बर्थडेहरू हुन्छ सानो सानो 30-40 जनाको लागि चाहिँ। अब उतापट्टिको हल चाहिँ अब फाइन डाइनिङको लागि गर्दाखेरि हाम्रो सबै कस्टमर आउने भएकोलाई चाहिँ उतापट्टिको हल चाहिँ मेरो रेगुलर भयो, यतापट्टि सानो हल छ, आएर हेरिदिनु। यहाँ बर्थडे पार्टीहरू मिटिङहरू सबै हुन्छ, त्यो हलको चार्जहरू केही लाग्दैन। हजुर आइदिने मेरो लागि चाहिँ गौरव हुनेछ, भगवान् स्वरूप हुनेछ। आइदिनुहोस्, यहाँ बसिदिने, रमाइलो गरिदिनुहोस्, त्यही नै हो मेरो चाहिँ। अब नेपाली, म चाहिँ नेपालीको नेपाली नाताले गर्दाखेरि मैले त्यही नै भन्न चाहन्छु सर।
आदरणीय दर्शकवृन्दहरू, उहाँको एकदम ऊर्जा र उत्प्रेरणाले आगामी दिनमा अझ सफलताका बिन्दुहरू उहाँलाई प्राप्त होस्। हामी हार्दिकतापूर्वक फेरि पनि शुभकामना दिन चाहन्छौँ। र महत्त्वपूर्ण कुरा, सम्पूर्ण नेपालीहरूले एकपटक तपाईँले आफ्नै घरको भान्साको अनुभूति गर्नको लागि मन्त्रमा आउनुहोस्। हामी पनि हजुरलाई अनुरोध गर्न चाहन्छौँ।
हजुर, अनि ठेगाना पनि बताइदिनु।
धन्यवाद। यो फोर्थ वर्थमा पर्छ, यो बासफुटमा 5601 Basswood Boulevard, Suite 197, Fort Worth हो यो। 76137 मेरो एड्रेस हो। मेरो फोन नम्बर चाहिँ 817-600-1389। धन्यवाद। म रमेश थापा।
हजुर नमस्कार। हामी एड्रेस लिङ्कमा पनि राख्नेछौँ। हजुरहरूलाई स्वागत गर्नको लागि मन्त्र निकै आतुर छ। हस् नमस्कार।
हवस् त, नमस्ते।
परिवार बसेर, बच्चा बच्ची छोराछोरी सँगै बसेर टुस्स बसेर मजाले इन्जोय गर्न पाउनुहुन्छ। राम्रो छ।
मिटिङ गर्ने सर, यहाँ हो नि त मिटिङ। अब यहाँ
त्यही त मिटिङै गर्न सकिन्छ।
यहाँ मिटिङ गर्ने।